काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाको मंगलटारमा सञ्चालन भएको स्वास्थ्य शिविरमा 547 जना लाभान्वित भएका छन्। गाउँपालिका र विभिन्न स्वास्थ्य संस्थाको समन्वयमा सञ्चालित शिविरबाट 8, 9, 10, 11 र 12 नम्बर वडाका बिरामी लाभान्वित भएका हुन्। गाउँपालिकाले 60 वर्ष माथिका ज्येष्ठ नागरिकको परिवारको निशुल्क स्वास्थ्य बीमाको साथै विभिन्न समयमा विभिन्न स्थानमा निशुल्क स्वास्थ्य शिविर मार्फत सेवा दिँदै आएको छ।
चाहिँ हामीले वर्षको दुईटा तिनवटा यस्तो समुदायमा आधारित समुदायमा नै हामीले सबै सूचनाहरू प्रवाह गरेर चाहिँ हामीले स्वास्थ्य शिविरहरू चाहिँ निःशुल्क रूपमा सञ्चालन गर्दै आएका छौँ र अहिले हामीले यहाँ सञ्चालन गरिरहेका छौँ र यहाँ हामीले कम्तीमा पनि 1000 जनालाई चाहिँ हामीले यहाँ स्वास्थ्य परीक्षण गरेर आवश्यक औषधि वितरण गरेर र थप उपचार गर्नुपर्नेछ भने उहाँहरूलाई कुनै अस्पतालमा पठाउने चाहिँ हामीले उद्देश्यले यो स्वास्थ्य शिविर हामीले आयोजना गरेका छौँ। र आगामी दिनमा पनि फेरि हामीले यो महिलाहरूको विशेष गरेर यो पाठेघरको लागि भिआइए मार्फत परीक्षण गर्ने यो क्याम्प पनि हामीले अब यो चाँडै नै अब 1-2 हप्तामा नै फेरि यही ठाउँतिर हामी सञ्चालन गर्दैछौँ।
एक दिने निशुल्क शिविरमा दन्तरोग, छाला तथा यौन रोग, आँखा जाँच, स्त्री रोग सम्बन्धी परीक्षणको साथै औषधि तथा चस्मा निशुल्क वितरण गरिएको थियो। शिविरमा 180 जनाको स्वास्थ्य जाँच, 164 जनाले आँखा परीक्षण, 90 जनाको दन्त परीक्षण गरिएको थियो। त्यस्तै 41 जनाको छाला रोग, 41 जनाले अकुपञ्चरका साथै 31 जनाले स्त्रीरोग सम्बन्धी परीक्षण गराएका थिए। कान्छीमाया फाउन्डेसनले यसअघि बेथानचोक र पाँचखालमा शिविर सञ्चालन गरेको थियो। धुलीखेल र मण्डन देउपुर नगरपालिकामा शिविर सञ्चालन गर्ने तयारी छ।